ल सबैले सेवा।
यहाँहरू सम्पूर्णमा सेवारो। आज मिति 2078 साल असार महिनाको 19 गते शनिबारको दिन, यानि कि जुलाई 3 तारिक 2021 सालको युनाइटेड स्टेट अफ अमेरिकाको ओहायो राज्यको एक्रोन सिटीमा हामी सम्पूर्ण साउदेन बन्धुहरू भेला भएका छौँ। आज चाहिँ मैले आमाहरूलाई भेला पारेकी छु, केही भलाकुसारी गरौँ भनेर। मैले परिचय दिन सुरु गरेँ। यता छेउमा बस्नुहुने सेतो लुगा लगाउनुहुने ठुलो तुम्मा हुनुहुन्छ, उहाँको नाम पद्मा माया। त्यसै गरी सेकेन्डमा बस्नुहुने सानो तुम्मा, उहाँको नाम निर्माया। यसै गरी रातो लुगा लगाउनुहुने ममा, उहाँको नाम लच्छी माया। अनि यता छेउमा बस्नुहुने नाना हुनुहुन्छ, उहाँको नाम बुद्ध रानी। उहाँ चाहिँ पिट्सबर्गबाट आउनुभएको भने अरू तिनजना चाहिँ एक्रोनवासी नै हुनुहुन्छ। मैले सुरु तुम्माबाट नै सुरु गरेँ, यता छेउमा भएको कारणले गर्दा। तुम्मा, आज हजुरलाई कस्तो लाग्यो त हाम्रो सेवा?
रमाइलो लाग्यो। कहिले आजको दिन अब कहिले भएको पनि थिएन। र आज हुँदाखेरि मलाई रमाइलो लाग्यो, राम्रो लाग्यो। अब के भन्नु र?
अनि सानो तुम्मालाई कस्तो लाग्यो?
मलाई खुसी लाग्यो।
राम्रो लाग्यो?
एकदम राम्रो लाग्यो। फेरि फेरि पनि होस् यस्तै।
मलाई पनि हाम्रो साउदेन परिवारमा आजको दिनसम्म यस्तो हामीले भेला भएर सेवा गरेको थियौँ। आज चाहिँ सबै दाजुभाइ दिदीबहिनी भेला भएर सेवा गरेको साह्रो खुसी लाग्यो। मलाई त खुसीको आँसु आयो है।
यो एकदमै अब खुसीको आँसु हो, होइन? सबैजना भेला भयौँ यहाँनिर, के भन्छ, सबै इष्टमित्रहरू सबै एउटा स्टेटबाट आउनुभएको छ, दाजुहरू पनि, जे भए पनि अब राम्रो भयो। खुसीको आँसु भनेर मान्नुपर्छ, खुसीको क्षण हो यो आज।
खुसीको आँसु भन्दा खुसी भएर मलाई त खुसीले आँसु आउँछ, तर रोयो नभन्नु, मेरो आँसु खुसीको हो। यस्तो साउदेन परिवारले आजदेखि चाहिँ हामीले यस्तो सेवा कार्य गर्दाखेरि सबै दाजुभाइ दिदीबहिनी भेला भएर यसरी राम्रो मिलिजुली गरेको अहिले यो पहिला लटमै राम्रो भएको छ, खुसी लागेको छ। फेरि समय सालमा योभन्दा ठुलो राम्रो गर्नु, सबैको भन्दा राम्रो भयो है भन्ने होस्, सबैलाई खुसी लागोस्, खुसी मानोस्, खुसी मनाओस्, सबैको हाई हाई होस्। आजभन्दा झन् राम्रो ठुलो धेरै परिवार भेला होस्, सबैले हेर्दा पनि हौ साउदेनको परिवार त धेरै रहेछ हौ, छैन भनेको त रहेछ त भन्ने होस्। म त यस्तै भन्छु, यहाँदेखि मलाई धेरै कुरा पनि आउँदैन, तर म त यो खुसीको कुरा बोल्नु पर्दा त मेरो त मुखले भन्दा बेसी आँखाले बोल्छ र बोल्नु।
त्यो पनि खुसीको क्षण हो, दुःख भए पनि अब जे होस्, अब छोराछोरी अरू धेरै टाढा टाढा पनि छ, त्यो भएर पनि अब अलिकति नराम्रो लागेको हुनसक्छ। हामीले के अरे भुटानमा हुने नाना, त्यसपछि नेदरल्यान्डमा हुने नाना, अनि युकेमा हुने नानाहरूलाई पनि एकदमै धेरै सम्झन्छौँ र नेपालमा हुने दाजुभाइहरूलाई पनि एकदमै धेरै यही भिडियोद्वारा हामी सम्झन चाहन्छौँ। उहाँहरूलाई एकदमै धेरै मिस गरेको छौँ र अनि उहाँहरूको नाममा पनि हामीले आज बाती बालेको छौँ, के अरे पूजा गरेको छौँ, होइन मामा?
ए बिगीहरूले भन्दै थियो, माइलीले अस्तिको दिन होला।
यो बुढीहरू त
होइन, यो खुसीको क्षण हो।
नानीले।
मेरो पनि गरिदिनु है, ठुलो राम्रो मेरो पनि सेवा गरिदिनु भन्दैथ्यो।
साइलीले चाहिँ हिजो कान्छीकोबाट हिँड्यो, आज घरमा पुग्यो होला बेलुका। आज गर्छु कल गर्छु भनेको थियो। अनि अब भोलि त हामी सेवामा हुन्छौँ, पर्सिको दिन चाहिँ कल गर, हामीहरू सबै दाजुभाइ दिदीबहिनी भेला भएको हुन्छौँ सोमबारकोमा, त्यतिखेर कल गर्नु सबै त्यहीँ हुन्छौँ भनेर भनेको थियो साइलीलाई चाहिँ। कान्छी चाहिँ उसको धन्दाले गर्दा त्यति बोल्नु पाएन। साइली चाहिँ म अब भोलि जानु भनेको नानीको साइलालाई हो यता मावलीमा आउनु नपाएकोले गर्दाखेरि उतै मामाको छोरा साइलालाई केस काट्नु लगाएको अरे सानो नानीको।
हजुर, अब म यता दिदीलाई सोध्न चाहन्छु। उहाँको दिदीलाई चाहिँ आज कस्तो लाग्यो त? टाढोबाट आउनु पनि भयो, यो यात्रा कस्तो भयो अनि पूजा कस्तो लाग्यो त दिदीलाई?
हामी बिहान 11 बजी गाडीमा चढेको, हामी आइपुग्दा कति बजी एकदम रमाइलो खुसी। अब माग्यौँ,
मावा हावा सफल भएर हामीले पाओस्,
हामीले पाओस्, हामीदेखि
माङले दिएको मावा हावा
पाइसक्यो, पाओस् पनि अब
पाओस्, हामीले राम्रो हुनु परोस्।
सेवा लाउन पाउँ, जाति सबै राम्रो भेट हुन पाऊँ भन्ने मेरो एकदम ठुलो आशा छ। आजको आयोजन सबै हाम्रो सदस्य परिवार जति
गरी हामीसँग ठुलो दाजु र माइला दाजु पनि जोडिनु भएको छ। फेरि पनि सम्पूर्णमा सेवा र
प्रोग्राम चाहिँ दाजुलाई कस्तो लाग्यो? आज साउदेन स्वयं सेवा 2021 थियो एक्रोनमा, राम्रै भयो जस्तो लाग्यो कि दाजु, कस्तो भयो आजको?
सेवारो नुगेन भन्छु म सुखबहादुर साउदेन,
हजुर हजुर
ओहायो किन्चिनिकीमा अहिले बसोबास हुँदैछ।
हजुर।
र आजको सेवा हाम्रो साउदेन परिवारको सेवा थियो, राम्रै सफलै भयो। दिनले पनि साथ दियो, सबैजना इष्टमित्रहरू पनि सबैजना आइदिनु भयो, दाजुभाइहरू सबै भेला भइयो र सबै सफलै गऱ्यौँ हामी सबैजना मिलेर। र भन्दै यति नै होला मेरो निवेदन।
अन्त दाजुलाई धेरै धेरै धन्यवाद दुई शब्द राखिदिनु भएकोमा।
धन्यवाद।
अब त्यसै गरी म हाम्रो माल दाजुलाई सोध्छु। दाजुलाई पनि आज हाम्रो एक्रोनमा साउदेन स्वयं सेवा 2021 आज कस्तो भयो त?
सेवारो बहिनीलाई।
सेवा
म MB Sauden, Ohio state Akron सिटीबाट। र यो आज हाम्रो विशेष हामी सम्पूर्ण साउदेन दाजुभाइ र हाम्रो यो ओहायो एक्रोन मात्र नभएर हामी विभिन्न स्टेटमा छरिएर बसेको हामी साउदेन दाजुभाइहरू भेला भएर हामी साउदेन दाजुभाइको स्वयं सेवा लगाउँ, अर्थात् स्वयं हाम्रो भाषाबाट स्वयं भनिन्छ भने जुन यो एउटा खस भाषामा भनौँ अथवा नेपाली भाषामा भन्नुपर्दा एउटा बन्धु दाजुभाइ बन्धुको सेवा लगाउनुको अर्थ हाम्रो सोच सल्लाह अनुसार के भने हामी दाजुभाइ काका बडाबाबु फुपू फुपा दाजुभाइ दिदीबहिनीहरू पनि यो अमेरिकाको ठाउँमा बिजी व्यस्तता भएर हाम्रो भेटघाटहरू अति नै टाढिँदै गइरहेको र हाम्रा नाना नानीहरू पनि आफ्नो आफन्तबाट टाढिएर बस्नु परेको जस्तो भएर नजिकै बसे पनि यहाँको परिस्थितिले गर्दा एकदमै टाढिएर बसेको जस्तो हुँदो रहेछ। त्यसले गर्दा यो एउटा सेवाको प्रोग्राम मिलाएर हामी भेटघाट, एउटा फ्यामिली गेट टुगेदर, एउटा भेटघाट जस्तो आपसमा रहेको दुःख सुख सेयर गर्ने एउटा प्रोग्रामदेखि लिएर हामी दाजुभाइ सम्पूर्णमा एउटा यो विश्व महामारीको बेलामा यो कोरोना भाइरसले विश्वलाई अहिले तहल्का मचाइराखेको छ, संसार अहिले कुनै अछुत रहेको छैन। यो समय अवस्थामा हामी दाजुभाइ सबै सन्चो सुबिस्तै आजसम्म रह्यौँ। त्यसै खुसियालीमा पनि हामी सम्पूर्ण दाजुभाइ भेला भएर सेवा लगाउँ र दुःख सुख सेयर गरौँ भन्ने उसमा हामी सबै भेला भएर सेवा लगायौँ र एकदम मौसमले पनि साथ दिएको छ आज, होइन? पानी आइरहेको थियो हिजोसम्म, आज यति राम्रो घाम लागेको छ, सबै विभिन्न स्टेटमा सिटीमा रहनुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरू, चेलीबेटीहरूदेखि लिएर आफ्नो हाम्रो भान्जो दाजुभाइहरू, मावलीहरू सबै भेला भएर चाहिँ हामीले एकदम जति जे जति भेला भए पनि तर भव्य नै भेला भए जस्तो मलाई चाहिँ लागेको छ र एकदम सभ्य र भव्य भयो भन्ने मलाई एउटा मन अति नै खुसियाली छ। र यसरी नै यो सेवाले हाम्रो आउने न्यू जेनेरेसन भाइ बहिनी छोराछोरीहरूले पनि यो सिक्दै लैजाओस्, किनकि हामी जुनै संसारमा गएर जुनै बाटो देशमा पुगेर बसे पनि आफ्नो धर्म छ, आफ्नो भाषा छ, आफ्नो लिपि छ, आफ्नो संस्कार छ, संस्कृति छ, हाम्रो जातित्व अस्तित्व पहिचान छ, हाम्रो रीतिथिति नियम नीतिहरू छ, योहरू कहिले नभुलोस् भन्ने सन्दर्भमा पनि हामीले न्यू जेनेरेसनको नाना नानीलाई सिकोस् देखोस् भन्नेले पनि र यो महामारीको बेलामा एउटा माङप्रति आस्था विश्वास राखेर सबैमा आजसम्म जाति कुशल रहेका छौँ र आउने दिनहरूमा पनि यत्तिकै सुख शान्तिमय हामीलाई आफन्त हाम्रो दाजुभाइदेखि दिदीबहिनीदेखि लिएर सम्पूर्ण दाजु हाम्रो देश विदेशमा रहने हाम्रो दाजुभाइहरू विभिन्न धर्मावलम्बीहरू सुख शान्ति पाओस्, सुख शान्ति माङले गराओस् भन्ने सन्दर्भमा विश्व शान्ति मानव एकताको निम्ति पनि हामीले सेवा लागेको छौँ। र हामीले यो सेवा सधैँ पञ्चायन हवन सेवा लगाउँथ्यौँ भने आजको चाहिँ हाम्रो सम्पूर्ण दाजुभाइको वंश एउटा बन्धु स्वयंको सेवा भएकोले गर्दा हामीले महाअष्टायन हवन सेवा लगाएको छौँ। यो ठुलो सेवा हो। महाअष्टायन सेवा जुटाउनुलाई निकै गाह्रो छ। हामी यति धेरै दाजुभाइ मिलेर हामी लगभग 4 महिना अगाडिदेखिको हाम्रो प्रोग्राम हो, तर आज आएर हामीले सेवालाई चाहिँ अन्तिम गरेको छौँ। र यो हाम्रो भेला आउने दिनमा पनि यसरी नै हाम्रो प्रोग्रामलाई आजभन्दा यो आजको प्रोग्रामले यसबाट अझै हामीले नयाँ आउने दिनको प्रोग्राम गर्नुलाई आज हामीलाई आपसमा यो ज्ञान थपिएको छ। हामी आपसमा रहेको ज्ञान सेयर गरेर हामीले आउने समयको प्रोग्रामलाई चाहिँ अझै सभ्य र भव्य तरिकाले गरौँ भन्ने एउटा सरसल्लाहको निम्ति भोलिलाई पनि हामीले दाजुभाइको भेला राखेका छौँ। र आजको सेवा अति नै खुसियालीको साथ यो एउटा ओहायो एक्रोनकै सिटी अन्तर्गत पर्ने यो कायाकल्प अर्थात् यो कटर वर्क पार्क भन्नेमा हामीले यहाँनिर यसरी सेवा लगायौँ। अति रमाइलो दिन भएको छ। यसमा खुसियालीले सबैसँग यसरी आमाहरूसँग बस्न पाएका छौँ। दाजु भाउजूहरू सबै, भाइ बुहारीहरू, बहिनी ज्वाइँहरू, दिदी भेनाहरू सबै उपस्थित भयो। त्यसको लागि अति नै खुसी छु म। र के भनौँ अब यस्तै छ, खुसियाली छ, खुसियाली छ, खुसी नै छ। यतिकै हाम्रो खुसीले दिन बितोस् भन्ने सबैप्रति एउटा कामना गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। सेवारो।
सेवारो दाजुलाई धेरै धेरै धन्यवाद। अझै एउटा प्रश्न सोध्न चाहे, अब यो सेवा चाहिँ निरन्तर भइरहन्छ कि आज यो आज मात्रै हो? अब आउने भविष्यमा भनौँ न।
यो सेवा चाहिँ के भने अब हामीले के भने अरू जति पनि आउट स्टेटमा बस्ने हाम्रो दाजुभाइहरूले अलिकति उहाँहरूको विभिन्न कारणवशले यसपालि उपस्थित हुन सकेन, धेरै फ्यामिली फ्यामिली नै भेला हुन सकेन हाम्रो वंश साउदेन बन्धुहरू, हाम्रो साउदेन स्वयंहरू। त्यसले गर्दा उहाँहरूको पनि सुझाव के आएको छ भने यसपालि सुरु गर्नुभयो, अलिकति पहिलो साल भयो, त्यसले गर्दा हामीले अग्रिम तयारीमा रहनु पाइन्न। हामीले विभिन्न अब अफिसियली कुरो हाम्रो जबको कारणले गर्दा यसपालि उपस्थित हुन सकिन्न। आउने अगाडिदेखि नै प्लान मिला विशेष ठुलो समूह चाहिँ यो ओहायो राज्यको एक्रोन सिटीमा बसेकोले गर्दा यहीँनिर हुने नै उहाँहरूको पनि एउटा आशय राख्नुभएको छ। र त्यसले गर्दा हामी अब यही सन्दर्भमा भोलि हाम्रो दाजुभाइको एउटा चुम्लुङ अर्थात् मिटिङ बस्छौँ र यो भोलिको मिटिङ चुम्लुङले हामीले लगभग 3 साल चाहिँ कन्टिन्यू नै लैजाउँ भन्ने हामीले एउटा मनसाय राख्दैछौँ। भोलिको हाम्रो सरसल्लाहले अब के निष्कर्ष निकाल्छ त्यसमै मैले चाहिँ अहिले यही हुन्छ भनेर भन्न सकिनँ। र हामी गर्नु चाहिँ निरन्तरता नै सालमा एकचोटि चाहिँ गरेर नै हाम्रो प्लान छ।
3 साल पुर्याउनै पर्छ
त्यही 3 साल पुर्याउने र सक्यौँ भने अझै प्रत्येक सालमा हामी एक उँधौली उँभौलीको नसके पनि हामीले यसरी सालमा एकचोटि यसरी यो एउटा यस्तै खालको एउटा राम्रो खालको एउटा यो सुख मौसमको
त्यहाँदेखि उता पनि आफ्नो उचित मिल्यो, सबैजना दाजुभाइ मिल्यो बस्ने भयो भने सालिन्ने गर्दा पनि
सालले नै गर्दा पनि
उसमा चाहिँ
आफै
राम्रै हो, आफैलाई
भेला पार्ने, भेला भएर हामी सेवा
नै राम्रो हो।
सफल हुन्छ।
गर्ने नै हाम्रो चाहिँ एउटा मनसाय राख्दैछौँ।
दाजुलाई धेरै धेरै धन्यवाद।
के गर्नु, हामी त उहिले ज्ञान बुद्धि पनि थिएन, छोराछोरी जन्मायौँ, जानी नजानी दुःख गऱ्यौँ कि सुख गऱ्यौँ कि जसो गरेर हुर्कायौँ होला। तर यस्तो गर्ने सम्म त हामीहरूलाई त बुद्धि पनि आएन। अहिले अब नाना नानीको ज्ञान बुद्धि आएर यतिसम्म माङको कृपाले गर्दाखेरि यस्तो दाजुभाइ दिदीबहिनी आफ्नो साउदेन स्वयं सबै भेला भएर सेवा गर्दाखेरि मलाई खुसी लागेको छ। अब अहिलेको साल अब भर्खर सुरु मात्रै हुँदैछ, समय सालदेखि अलिक राम्रो गरेर लैजाओस्। सबैजना छोराछोरी नातागोता लहरी बेटारी आफ्नो सम्बन्ध सबै भेला होस्, राम्रो गरी गरोस् भन्ने।
दाजु सेवा।
सेवारो हजुर, सेवारो।
दाजुको शुभ नाम?
म कुमार सुब्बा, म अहिले हालमा चाहिँ बोइजी आइडाहोबाट हो र यहाँको प्रमुख रिजन चाहिँ हाम्रो चाहिँ साउदर्नको एउटा पहिलो प्रयास हाम्रो एउटा सेवा पाउँदथ्यौँ र सेवा हिजो सकियो र एकदम सफलतापूर्वक सबै एकदम गुड कम्प्लिमेन्ट पाइयो सेवाबाट। र आज चाहिँ यसो वंशावली बसेर हाम्रो कमी कमजोरीहरू के के थियो र के के चाहिँ अझै गर्नुपर्ने रहेछ भन्ने कुराहरू सम्बन्धी चाहिँ आज हामीले एउटा सानो साउदर्न ग्रुपको मात्रै एउटा जमघट राखेको थियौँ। र त्यसबाट जति पनि हामीले गर्नुपर्ने चाहिँ अब बच्चाहरूलाई कसरी चाहिँ हामीसम्मको उमेरहरूलाई थाहा छ होला यो साउदर्न यस्तो हो यस्तो हो भन्ने कुरा अझै हामीलाई पनि अझै क्लियर भइसकेको छैन। हाम्रो उत्पत्तिहरू भन्ने हामी चाहिँ अझै ठुलो दाजुहरूबाट धेरै कुरा सिक्नुपर्ने छ। हाम्रो नानीहरूलाई त साउदर्न भनेको त कुरा के हो के भने अब जस्तै मेरै छोरीले साउदर्नको भेला छ भन्दाखेरि थेतेको घरमा हो भनेर कुरा गर्नुहुन्थ्यो।
हजुर।
अब त्यो भनेपछि त अन्त अब बच्चाहरूले त साउदर्न भन्ने के हो थाहा छैन। अब सुब्बा भन्छ, छोरीको नाम लास्ट नेम सुब्बा छ, उसलाई लिम्बू भनेको पनि थाहा छैन।
हजुर।
लिम्बूदेखि भित्र साउदर्न त कता हो कता भित्रको कुरा हो।
हजुर।
र हामीले यसपालि चाहिँ त्यति साह्रो छोटो समयमा चाहिँ हामीले गऱ्यौँ, सबै साउदर्नहरू भेला हुन सकेन र नानीहरू पनि ल्याउन सकिएन।
हजुर।
तर हामीले प्रमुख गर्नुपर्ने नानीहरूलाई सिकाउने हो यो।
हजुर।
नेक्स्ट इयरदेखि हामी एकदम सबै लागि परेर नानीहरूलाई साउदर्न भन्ने के रहेछ र हाम्रो रीतिरिवाजहरू चालचलन कस्तो हुँदो रहेछ, रीतिरिवाज स्पेसली, र के के सेवाहरू गर्नुपर्ने रहेछ र नानीहरूकै एउटा पनि च्याट ग्रुपहरू बनाइदिएर नानीहरू बिचमा पनि अझै पनि आदान प्रदान उनीहरूको योहरू हुँदै गएछ भने आफ्नो पनि स्टेटको वंशहरू चिनाउँदै लाने, हामी के थरी हो, कुन साउदर्न हो, कहाँबाट आएको, को रहेछौँ भन्ने कुरा बच्चाहरूलाई बुझाउन जरुरी लागेर चाहिँ हामीले जुन साउदर्नको चाहिँ भेला गरेका थियौँ।
हजुर।
र यसपालि हामीले छोटो प्रोग्राममा पनि यति गर्न सक्यौँ। स्योर नेक्स्ट टाइम हामीले जुन पनि हामीले बढाउँदै लान्छौँ होला, राम्रो गर्दै लान्छौँ होला, अब हामीले नानीहरूलाई पनि भेला गर्दै लान्छौँ होला।
हजुर। हजुर।
र नेक्स्ट इयरदेखि चाहिँ अझै ठुलो बृहत रूपमा बृहत नै गर्ने प्लानहरू चाहिँ भइरहेको छ।
सेवारो।
हजुरको शुभ नाम?
सुरज साउदेन।
हजुर, यहाँनिर के को लागि आउनुभएको थियो?
हाम्रो साउदेन साइङ सेवा थियो।
साउदेन सयाङ सेवा।
हजुर।
हजुर, यो कति दिने सेवा?
यो 2 दिनको सेवा थियो, आज चाहिँ अन्तिम दिन।
अनि
सेवा पनि राम्रै भयो।
हजुर, भनेपछि यहाँनिर हजुरले लाउनु भएको टी सर्टको अनुसार फर्स्ट साउदेन सयाङ सेवा 2021 लेखिएको देखिन्छ।
2021। हजुर।
यो पहिलो सेवा देखिन्छ।
हजुर, यो सेवा चाहिँ पहिलो हाम्रो यो वर्षदेखि सुरु गरेका छौँ।
यो पहिलो
यसरी नै हामी एभ्री इयर जानेछौँ।
भनेपछि अब निरन्तर रहनेछ यो सेवा।
हजुर,
अनि कस्तो लाग्यो यो सेवा?
एकदमै सफल भयो। अनि हामी सबै साउदेन परिवारसँग भेट भयो, हामीले उत्सव मनायौँ, खुसी लाग्यो। अनि हाम्रो काका खुसी लाग्यो, भेट्न पाएँ।
हजुर, काकासँग पनि भेट्न पाउनु भयो।
र अरू धेरैसँग पनि भेट्न पाएँ।
हजुर, प्रतिक्रियाका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद तपाईँलाई पनि।
सफल हामीले गऱ्यौँ, सबै राम्रो गरी मनायौँ र आज सबैजना अब बिदा हुँदैछ। बिदावारीको एउटा चेलीबेटीहरूलाई यसो बाटोमा खाजा पाजा के के खानेहरू सबै दिँदैछौँ र हामीहरू अब समयमा अब राम्रो भइएछ भने राम्ररी अब माङले आशीर्वाद दिएको छ। आशीर्वाद सँगै हामीहरू अब आगामी साल पनि हामीहरू यही ठाउँमा हामीहरू सेवा लाउने जमर्को गरिरहेको छ र राम्रो होस्, सबै सफल राम्रो मिलोस्, माङको आशीर्वादकै लागि।
हस्, धन्यवाद।
हजुरहरूलाई धेरै धेरै धन्यवाद अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला है त। Bye, see you in next video.